यहाँ हाम्रो चाहिँ भाइ बहिनी छन् यहाँ दुईजना।
उता कस्तो राम्रो देखिएको छ उता।
यता हाम्रो भाइ बहिनी, ए कान्छी बहिनी, यता गुरुजी। ओहो गुरुजी, यता चाहिँ हाम्रो म्याडम।
उताको सिन राम्रो आएको छैन।
दामी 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 छ नासपातीको बोटहरू होइन, सही छ नि है, कुहिरो लागेको के है।
ल स्कुटीले अब यहाँ पानी खाँदैछ अब।
माछा माछा
मलाई त थलै भएको छैन, त्यहाँ पिरो भन्दा केही छैन।
ल आयो मकै, अर्ग्यानिक मकै आयो, 30 रुपियाँ 30 रुपियाँ 30 रुपियाँ, नुन खुर्सानी सहित। ल लिनु होला, 30 रुपियाँ पैसा निकाल्ने, मकै खाने।
कहाँबाट जान्छ?
अब दादा कताबाट लाग्नु
माथि फेरि माथि जानै पर्छ होइन?
परै पर्छ, नत्र सजिलै चाहिँ सजिलै हुन्छ।
हो,
खोइ जानु होला दादा, यत्रो के गर्नु
ठाडै उकालो छ।
हो।
सेल खाजा पानी
अब त अचार जस्तो भयो त।
यहाँ चाहिँ हामी दुईजना चाहिँ नन्द भाउची कालो चिया पफ
यो चाहिँ के हो यो?
र यो चना लिएको, मेरो फेभरेट हो यो।
चना। ल ल खाउँ, मस्ती गरौँ, ल मस्ती गरौँ, मस्ती गरौँ। ल हामी चाहिँ धुलीखेलबाट तल आएर यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा पाएन, 2 किलो के 2 किलोमिटर है क्या धुलीखेलबाट। कस्तो राम्रो नजरा छ भने, खतरा छ खतरा नजरा। यहाँ हाम्रो चाहिँ भाइ बहिनी छन् यहाँ दुईजना।
उता कस्तो राम्रो देखिएको छ उता।
यता हाम्रो भाइ बहिनी, ए कान्छी बहिनी, यता गुरुजी। ओहो गुरुजी, यता चाहिँ हाम्रो म्याडम।
उताको सिन राम्रो आएको छैन।
दामी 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 छ नासपातीको बोटहरू होइन, सही छ नि है, कुहिरो लागेको के है, दामी छ नि। यसरी गाडीहरू यसरी लाइन आएको छ।
नेपाल थोकसम्म चाहिँ हामी अलिक छिटो जानुपर्छ।
म चाहिँ यहाँ छु है, म यहाँ छु, फेरि म चाहिँ कहाँ गयो भन्नु होला। ल अब हामी जाँदै गर्छौँ, यो गोप्रोले खिचिरहन अलिकति गाह्रो भइरहेछ, ठाउँ ठाउँको ट्याक्क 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 गर्नु पर्ला। ल ओ बाटो
खरे खोला राम्रोसँग जाउँ होला। सर र र र र र र र र। जति उ गरे पनि लिइरहनु जस्तो भ्यू छ, तर लामो लामो बनाएर के गर्नु, फेरि कटाउनु पर्छ।
भकुन्डे बेसीमा भकुन्डेहरू अगाडि लाग्यो।
यहाँ गाडीले रोकेछ खाजा खानको लागि, हामी चाहिँ यहाँ खाजा खाँदैनौँ, हामी अगाडि जान्छौँ। ल स्कुटीले अब यहाँ पानी खाँदैछ अब। पेट्रोल हालेर अनि हामी अगाडि बढ्छौँ। अब
ल अब चाहिँ अफरोड बाटो सुरु हुन्छ भन्ने कुरो सुनेको छौँ। बाटो एकदम छ यहाँबाट हेरौँ कस्तो हुन्छ अगाडिको बाटोहरू।
होला धमिलो हेर्ने आई।
बाटो
ल अब हामी सुरु भयौँ अफरोड बाटोमा।
हो
खोला
यहाँ पुरै भित्र अर्को पछि बनाएको बाटो हो नि, यहाँ भित्रसम्म आएको पुरै खोला पुरै माथि
अनि ऊ माथिसम्म, माथिसम्म आएको थियो।
यो पछि बनाएको रोड हो।
यहाँ बाटो बन्दैछ हेर्नु, नत्र भने अब जान आउन नि कति गाह्रो थियो। अब पानी बर्खा लागिसक्यो, काम हुँदैछ। अब यही राखेका सामग्रीहरू पनि खोलाले बगाएर लाने बेला भइसक्यो। के गर्ने, यस्तै छ है।
बाटो बनाउनु छ
जाउँ है, जाउँ जाउँ, जाम जाम।
है कति बाटो
पछि पछि नै हिँडौँ, त्यहाँ अगाडि गएर नि त्यहाँ छिर्न पाइँदैन छैन।
अगाडि
Danger danger.
बाटो लास्टै भयो। आमामा
ल पिच रोडमा निस्क्यौँ, अब फेरि अझै बाँकी छ।
फेरि कति छ कति तल,
अब पिच रोड यहाँ कतिसम्म हामी हिँड्छौँ, त्योभन्दा उता फेरि
फेरि पाउडर छ नि त, यो त पाउडर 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 छ यो चाहिँ।
आउँदैछ पाउडर। जे भयो नि यहाँ पाउडर किन्नु पर्दैन, सस्तो छ असाध्यै, फ्री फ्री पाउडर। आयो हिलो।
हामी लगभग लगभग खुर्कोट नपुगिन्जेलसम्म यस्तै होला हालत। कहाँसम्म छ अब त्यो पनि स्योर छैन।
हामीले चाहिँ अब यसो चिया र खाजा खाएर अनि यही बाटो क्रस गर्नुपर्छ पानी आउनुभन्दा अगाडि चाहिँ भनेर हामी चाहिँ सक्दो हिँड्दैछौँ। अब धेरै छिटो जाने कुरो नै आएन, यस्तो खतम छ बाटो। अब बिस्तारै बिस्तारै जाने, अब के गर्ने।
हाम्रो गाउँलेहरू पुरै पाउडर लाएर
हाम्रो गाउँलेहरू अगाडि हुनुहुन्छ, कहिले हामीलाई अगाडि लाउनुहुन्छ, कहिले हामीलाई पछाडि लाउनुहुन्छ।
पुरै पाउडर।
आयो हिलो बाटो, my God. यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
ओहो
अब के भन्ने, जुत्ता त अब
ए यस्तो बनाएको रुखै यत्रो झारै रुख यहाँ पुरै
पुरै सलल चिप्लो न चिप्लो चिप्लो बाटो थियो यो। अब यी रुख माथिदेखि यत्र यत्र रुखहरू झारेर
नसै बनाएको छ
अब भिडियो चाहिँ अब हल्लिएको हुनसक्छ। म यहाँ एकदमै अप्ठ्यारो छ गर्ने के, मैले एकदम यहाँको चाहिँ देखाउने कोसिस गरेको हो।
मान्छे हल्ले हल्ले छ,
यस्तो छ है।
फाल्टो छ क्या? ए ल सानो गाडीले फाल्टो, बाइकले फाल्टो छैन।
ल हेर्नुहोस् त यहाँ, ल हेर्नु, गाह्रो छ हजुर, गाह्रो छ, के गर्ने।
तान्ने काम गर्छ है। नेपाल थोक आइपुग्यो। नेपाल थोकमा चाहिँ खाना खाने कुरा भएर हामी खाना खान लागिरहेछौँ। अब होइन त गुरुजी? ओ गुरुजी होइन त?
माटोले यस्तो पारेर आयो, कस्तो
ए
हो नि।
हजुर
ए लुगाहरू के कालो लुगा सबै खैरो अर्कै कलर भएको छ, मान्छे अर्कै भएको छ।
कालो कालो लुगा त उहाँ पुरै।
ल माछा खायो, माछा माछा खायो।
खिम्ती बनायो पोलायो
ल ल खाना खाइदिउँ है। सही हो सही हो। ल
आउने हाल्छ भन्ने
माछा माछा
मलाई त थलै पाएको त्यहाँ पिरो भन्दा केही छैन।
घरहरू बनाएर थाहा भयो।
सेती देवी
ल यो ठाउँमा चाहिँ सेती देवी उत्पत्ति भएको भन्ने विश्वास छ होइन।
ऐना चढाउने हो।
यहाँ चाहिँ सेती देवी उत्पत्ति हुनुभएको अरे। त्यसैले यहाँ चाहिँ यसरी सबै मान्छेहरूले अब एउटा एउटा ऐना ल्याएर होइन चढाएको हो।
चढाएको
ऐना ल्याएर चाहिँ यसरी भित्तामा राख्दाखेरि आफूलाई राम्रो हुन्छ भन्ने विश्वास छ र हामीलाई पनि उहाँहरूले चढाइदिएकोमा हामीलाई पनि रक्षा गरून् सेती देवीले, सबैको कल्याण गरून्। पुजारी यहाँ बस्नुहुन्छ, पुजारी रोक्यो।
यहाँसम्म कति धेरै
अब गर्दै गर्दै उता नै पुग्छ नि
झरे त कति
है।
कति झरेछ।
त्यही त हावा यताउति चल्दा झरे होला क्या।
अनि अस्ति हो नि
होइन त मन्थलीको तातो तातो गर्मी कस्तो लागेको छ?
एसीमा
तातो तातो एसी।
मन्थलीको बेसीमा
हाम्रो देवर बाबु यहाँ हामीलाई यहाँ कुरेर बस्नु भएको छ, लिन आउनु भएको छ। उता पिपल बोट मुनि बस्न पाए त शीतल हुन्थ्यो होला। यस्तो छ। कस्तो लागेको छ गर्मी?
गर्मी त तराई।
हो ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। उता फ्यान छ, त्यहाँ फ्यानको हावा आउँछ कि भनेर वर बसेको हामी। उयो त्यहाँ यसमा जान पाए त पुगिन्थ्यो घर सजिलै टेम्पोमा।
टेम्पोमा जाँदैन
ल यस्तो छ हालत, के गर्ने होला, कसरी पुग्ने होला, के गरी पुग्ने होला।
ल कुरा गरौँ। लगभग हाफ बोइल भइसक्यो।
चिसो खाएको पेटमा गएर तातो उमाले पानी जस्तै भइसक्यो
काम गरेर आइसक्री माइसक्री खान्छ त।
होइन त? हो। ल आयो मकै, अर्ग्यानिक मकै आयो, 30 रुपियाँ 30 रुपियाँ 30 रुपियाँ, नुन खुर्सानी सहित। ल लिनु होला, 30 रुपियाँ पैसा निकाल्ने, मकै खाने, मकै खाने।
कता गयो त्यो?
के छ विचार?
तैँले उ लिएर आएको भए हुन्थ्यो नि।
पैसा छ?
चौबट्टी
अँ देवर बाबु पैसा छ?
ए म ल्याइदिन्छु नि।
पैसा दियो होला।
उधारो
त्योभन्दा नि हाम्रो घरको अर्ग्यानिक मकै धेरै वर्षपछि
छिप्पे गरेर होइन, अलि
छैन होला बाबु।
अर्ग्यानिक मकै खान पाइएको छ
छ अलिकति हिजोभन्दा अलिकति
खतरा छ, खतरा मिठो।
होइन त? ल हाम्रो साइलाबा साइलाको घरमा मकै आयो, दरेम दरेम
ल आफ्नै घरको आफ्नै बारीको
कस्तो गुलियो।
खाम खाम दामी छ है, खान्छ।
गुलिएर छ। ए नुन खुर्सानीलाई चम्चा पनि लिएर आउनु भएको त।
हातमा लाग्छ भने
हिजै भाट्न जान्छु भने नि
यो खोर्सानी चाहिँ ठाडो खोर्सानी रहेछ दाइ,
आयो आयो
लास्टै मिठो, धेरै मिठो।
ठाडो खोर्सानी हरियो पिरो होइन क्या, त्यो टेस्ट अर्कै क्या। कहाँबाट मकै खाएको फोटो खिचौँ।
एन्टिलाइट एन्टिलाइट दरेम दरेम।
एक दुई दिन आउने पाहुनालाई गर्नु पर्यो नि।
हामी त घर हो घर, पाहुना भन्नु पाइएन
होइन, घरको।
एक दिन आएर जाने पाहुना त नि होइन।
होइन।
घर भनेको
।
आएका छन्, दिएका छन् चुप्पो लाएर।
कलिलो अलिक कलिलो हुन्छ है।
कस्तै मिठो
कहीँ हेर्न मन छैन अङ्कल, खालि यो मकैमा हेर्ने छोडाउने।
डरमा आइहालेछ।
केही गर्दैन, गाउँ
गाउँ हो नि त।
मकै त
पानी पुग्यो त्यहाँभित्र पानी।
दामी छ।
हामीले त बाँकी रहेको यहाँ ल्याएर पखाले।
सही
पानी माथि
अलिकति
छ, सही छ।
यतिको
कान्छा मकै
बाँकी छ।
डढमा छ,
खतरा छ, खतरा।
त्यहाँ पानी आज बनाउनु जानुपर्ने भइगयो नि।
त्यहाँ अब सबैजना सकेपछि गइहाल्छ नि
सबै यहाँ होइन, उहाँ बिग्रियो अरे माथि नै फेरि।
ट्याङ्कीमा।
मकै अलिकति अब
ल यी यहाँ हाम्रो काइलो बुवाको घरमा लोकल भाले,
भाले त होइन, भालेको
भालेको माउ।
होइन, भाले नै भन्नुपर्छ।
भालेको गर्लफ्रेन्ड। ए म त हेरेको थिइनँ है, मैले हेरेको थिइनँ।
अब भोलि चाहिँ भालेको भाले
हाम्रो यहाँ देवर बाबुले चटक्कसँगले यसलाई यति मात्रै यति मात्रै गर्ने होइन, ए यसलाई टाकटुक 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 पारेर अहिले भुटभाट पारेर होइन।
Soup soup soup
उहाँको कला हेर्दैछौँ आज हामी। कला
त्यो त यत्रो भयो, अर्को कोराले नि गाड्नु पऱ्यो।
धेरै किन चाहियो, उहाँ त्यत्रो मासु छ भित्र,
धेरै खाने त्यही त।
मासु त
अनि सुप खाने हो
यसको त सुप खाने
यसको
नि आन्टी,
हो, सुप खाने हो।
सुप खाने आज।
अर्को त भित्र छ त। ल यता आन्टी चाहिँ मिठो न मिठो बनाउनु पर्छ सुप भनेर यहाँ यी मजाले यहाँ केलाएर बस्नु भएको छ हाम्रो नयाँ आन्टी।
पोल्ने चिज छ नि हामीसँग।
छ बाबु त्यहाँ ग्यासमा
ग्यासमा पोल्ने आगोमा
आगो छ नि बलेको,
बलेको छ।
हो, सही त्यही हुन्छ।
आगोमा पोल्ने ग्यास।
यो बल्ल सही हुन्छ भने
भालेको साथी काटेर
म त के थाहा हेरिनँ।
उठेर त नसकिने त धुवाले।
ल प्याज काटेर रेडी भएको छ। यहाँ मासु पनि एकदम पुरा लोकल के अरे यो उसको भालेको गर्लफ्रेन्ड भने नि
होइन, लोकल पोथी भन्नु न,
लोकल पोथी। यहाँ पकाउनको लागि हाम्रो यहाँ बाबु पुरा रेडी अवस्थामा हुनुहुन्छ। यहाँ अँध्यारो अँध्यारो छ, यहाँ तेल तात्दैछ यी। अब आज हाम्रो देवर बाबुको तरिकाबाट खाने हो, कस्तो हुन्छ खाइसकेपछि चाहिँ अनि प्रष्ट भनौँला जे भए पनि। यतातिर आगोमा त्यो पाक्दैछ, यतातिर ग्यासमा चाहिँ हाम्रो यहाँ खाना पाकिसक्यो। यहाँ खाना पाकिसक्यो सबै। यहाँ अचार रेडी भइसक्यो। यहाँ त अब उसको बोकाको भुटेको मासु छ यहाँ भित्रै, सब रेडी छ पुरा। त्यही एउटा मासु पाक्न बाँकी छ, पाकेपछि फेरि देखाउँछौँ।
हो, यसो चलाइदियो, एकछिन बाहिर हावा खायो आयो, के गर्नुपर्छ।
चला जस्तो गर्ने, हावा खाने, फेरि आउने, फेरि चलाउने होइन।
हो हो हो
लोकल कुखुरा।
मजाले पर पर आगोमा भुटेर होइन, अनि चट्टसँगले मरमसला हालेर बाहिर पानी आइरहेछ, अनि यत्तिको सुप बनाएर खाँदा मिठो हुन्छ नि पानी परेको बेलामा।
हो हो। अब यति बल गर्नु पर्यो।
बोलाउनु पर्छ अङ्कल,
यो कस्तो लाइट पर्दो रहेछ।
ए देखिँदै देखेन नि यो त।
एन्टी लाइट पर्छ। एन्टी लाइट पर्छ।
लोकल
आज उता सार्नुपर्ने त टेबल भ्याएन।
यो ठुलो रहेछ है।
ठुलो त हो त, धेरै ठुलो भयो नि।
यहीँ बस है, यहाँ यता सरेछ भने अहिले उर्मिला तिमी बस त, आऊ
लोकल
हस्,
यहाँ बसिहाल न।
पखाउनु पकायो एकछिन फोटो खिच्नु।
अब कान्छो बुवाको त खोइ फेसै देखिँदैन त।
अझ बिगेर आएन।
कान्छे बा त फेरि देवानन्द हो नि।
अनि दाल भात टमाटरको अचार, खसीको मासु, कुखुराको मासु,
खसीको मासु, कुखुराको मासु,
खसी होइन बोका।
आमामामा बोकाको।
त्यही हो।
ए
अनि यत्रो यत्रो भेराइटी खाइसकेपछि अनि त्यहाँबाट के भन्ने अब कति मोटाइन्छ होला त ल।
सही हो, सही हो।
यो
होइन त,
ल बिगेरलाई म लाएर आउनु पर्यो।
हाम्रो देवर बाबुको फेभरेट भालेको मासु। ल ठिक छ।